साउन शुक्ल पूर्णिमा अर्थात् जनैपूर्णिमाका दिन ललितपुरको कुम्भेश्वरमा भव्य मेला लागेको छ। कुम्भेश्वरमा गोसाइकुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो सङ्ख्यामा दर्शनार्थीको घुइँचो लागेको छ। मन्दिरभित्रका साथै बाहिर डोरो तथा जनै लगाइदिने र लगाउने सर्वसाधारणको पनि व्यापक सहभागिता रहेको थियो। अगस्त्य ऋषिले कुम्भ अर्थात् कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्भेश्वर महादेव भनिएको स्थानीयहरूले जनाएका छन्। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्भेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पुज्ने गर्छन्। श्री स्वस्थानीमा वर्णन भएका 64 शिवलिङ्गमध्ये सर्वेश्वर महादेव पनि एक हुन्। मार्कण्डेय ऋषिले सर्वेश्वर महादेवको आराधना गरी आफ्नो छोटो आयुलाई चिरञ्जीवी बनाएको कुरा पुराण आदिमा उल्लेख छ। सर्वेश्वर महादेवको आराधना गरेर रोग व्याधि निको भई दीर्घायु प्राप्त हुने विश्वास हिन्दू तथा बौद्ध धर्मावलम्बीमा छ।